ईश्वरी भुजेललाई आफूलाई नेपाली रेसलर अथवा सामाजिक सञ्जाल मार्फत आफूलाई नेपाली ब्रो नाम बताउने कुमार थापाले मात्रै मारेका रहेछन् त? यस घटनामा संलग्न कतिजना समातिए त? वास्तविक कुराहरू के के बाहिरिँदैछ? यसै भिडियोमा हामी सम्पूर्ण कुराहरू खोल्नेछौँ। भिडियो अन्तिम समयसम्म हेर्नुहोला। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट सबैजनालाई लासो फ्याफ्ला नमस्कार, सेवारो, छ्याजलो, सेवा सबै सबै जरुर भए। हामीलाई एकजना महिलाले भिडियो पठाउनु भएको छ, तपाईँहरूको मिडिया मार्फत राखिदिनु पर्यो भनिसकेपछि हामीले उक्त महिलाको भिडियोलाई समेट्ने प्रयास गरेका छौँ। सबभन्दा सुरुमा भिडियो राख्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि जोडिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटन दबाउनुहोस्, ताकि आगामी दिनमा हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरूको ठाउँमा चाँडोभन्दा चाँडो आइपुगोस् तपाईँहरू भएको ठाउँसम्म। नेपाली ब्रोको जुन ईश्वरी भुजेलको आफ्नै श्रीमान नेपाली ब्रो आफूलाई बताउने, आफूलाई नेपाली रेसलर बताउने कुमार थापाले हत्या गरे, खुकुरी प्रहार गरे। यसै सन्दर्भमा केही बोल्छु भने एकजना महिलाको भिडियो हामीले समेट्ने प्रयास गरेका छौँ। अबको पालोमा यो भिडियो तपाईँको माझमा।
नेपाली ब्रोले चाहिँ आफ्नो श्रीमती मारेछ नि। हिजो उनले न्यायको लागि हर मिडियामा लडेकी थिइन्, तर कोही बोलिदिने भएनन्। अहिले मरेपछि तिमीहरू बोल्ने हो, मरेपछि बोल्ने हो। हिजोसम्म के गरेर चुप्प लाएर बसेथ्यौ त होइन? नेपाली ब्रोलाई सपोर्ट गर्दै बोल्ने पनि आज बिचरा भन्छन्। हो, मरेपछि बिचरा भन्छन्। हिजो मेरो पनि यही हालत हुन्थ्यो कि बरु रक्सी जाँड खाने बुढो परोस्, गाँजा खाने बुढो परोस्, तर यो अरू केटीहरूसँग लागेर अरू केटीहरू खेलाउँदै हिँड्ने बुढो चाहिँ नपरोस्, त्यो मेरो भोगाइ हो है। अनि अर्को कुरा चाहिँ मरिसकेपछि कठैबरा भन्छन्, जिउँदो हुँदै के भन्छ अरे डिभोर्स गरेर आफ्नो नयाँ लाइफ सुरुवात गर्दा पनि यिनीहरूले बाँच्न दिँदैनन् के। सेकेन्ड ह्यान्ड भन्दै कमेन्ट गर्थे कि मलाई डिभोर्स गरे नि सजिलो छैन, त्यही ठाउँमा मरे त भ्याइहाल्यो बल्ल बिचरा भन्ने हुन् के। हिजो पनि म पनि त्यही स्थितिबाट गुज्रेर आइकिम के। धन्न मैले बेलैमा बुद्धि पुऱ्याएर चाहिँ आफ्नो नयाँ लाइफ स्टार्ट गरेँ होइन। मेरो लाइफ राम्रो भयो, सेटल भयो हिजो, नत्र आज मेरो यही हालत हुन्थ्यो कि कुरेर बसेको भए यही हालत नै हुन्थ्यो। धरो धर्म बिहान बिहानै सुन छोएर कसम खाएर भन्छु, यही हालत हुन्थ्यो कि। त्यही भएर जुन केटीहरूले पनि आफ्नो बुढोसँग बस्ने मन छैन, उसले आफूलाई इज्जत गर्दैन, दुनियाँभरका केटीहरू लिएर हिँड्छ, आफ्नो मनको पीडाहरू सुन्दिन्न, आफ्नो कुरा सुन्दिन्न, झन् उसले उल्टै हात उठाउँछ, पिट्छ, कुट्छ भने चाहिँ कोही पनि नबस्नु, डिभोर्स गर्नु। चाहे सेकेन्ड ह्यान्ड भनुन्, चाहे थर्ड ह्यान्ड भनुन्, चाहे फोर्थ ह्यान्ड भनुन्, जे भनुन्, आफूलाई कम्फर्टेबल लाग्दैन त्यो मान्छेसँग आफ्नो कुराहरू सेयर गर्न पाइन्न, आफू बाँच्छु जस्तो लाग्दैन भने हजुरहरूले डिभोर्स गर्नु प्लिज। यो पीडा सहेर नबस्नु। चाहे रक्सी गाँजा भाङ धतुरो खाएर हल्लिने बुढो परोस्, आइमै खेलाउने बुढो कहिल्यै गतिलो हुन्न। रक्सी खानेलाई बरु सुधार्न सकिन्छ, यो आइमै पछि लाग्ने बुढोलाई कहिल्यै सुधार्न सकिन्न। धरो धर्म आफू जति नै गरेर गिरगिरे पनि, जति नै माफी मागे नि, आफू जति नै तल परे पनि केटी खेलाउने बुढोलाई चाहिँ सम्हाल्न सकिन्न है।
फाइनली रूपमा जुन उक्त महिलाले केही कुराहरू तर्कहरू गरेका थिइन् केही साथीहरूका लागि, मिडिया साथीहरूका लागि, उक्त महिलाले गरेको कुराहरू वास्तवमा भन्यो भने ठिकै हो, सही नै हो। हिजोको दिनमा गुहार माग्दा, सहयोग माग्दा मिडियाहरू बरु नेपाली ब्रोलाई उकास्ने होइन, कसरी भाइरल बनाउन सकिन्छ त्यो बाटोतिर जानुहुन्थ्यो। तर सबैलाई भन्दिनँ, केही मिडियाहरूलाई, सीमित मिडियाहरूलाई मैले भने। र हिजोको दिनमा उनको न्यायको लागि मिडियाले लडिदिएको भए, आवाज उठाइदिएको भए केही हुन्थ्यो हदसम्म भन्ने कुरा हो मेरो पनि। तपाईँहरूका मनमा लागेका आदरणीय भगवान रूपी दर्शकहरू, तपाईँहरूका मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। तपाईँको त्यो आफ्नो स्वतन्त्र विचार राख्ने त्यो हक, त्यो अधिकार तपाईँसँग हुन्छ, सबैजनासँग हुन्छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आगामी दिनमा यस्ता घटनाहरू तपाईँको टोलमा, तपाईँको गाउँमा नदोहोरियोस्। अहिले मैले केही समयदेखि अफिसभन्दा बाहिर रहेर नै मैले भिडियोलाई कैद गरी हाम्रो च्यानलमा अपलोड गरिरहेको छु। आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले तपाईँहरूसँग अफिसमा रहेर समाचार वाचन गरेर केही विषयवस्तुलाई उठान गर्न पाइरहेको छुइनँ। आफ्नो पारिवारिक समस्या भनौँ, आफ्नो घरको समस्या भनौँ, आफ्नो समस्याले गर्दाखेरि भन्न चाहन्छु। म तपाईँलाई यो कुरा पनि जानकारी गराएँ। म अहिले 5 तारिकको यासोकबाट तपाईँहरू सामु म समाचारहरू तपाईँहरूलाई दिइरहेको छु, तपाईँहरूको माझमा राखिरहेको छु सत्य खबरहरू होइन, सत्यताहरू तपाईँहरूको माझमा मैले गरेको कामहरू सबै नै सही नै जस्तो लाग्छ मलाई। भन्नुहोला केही त्रुटि आएको छ भने मलाई सुध्रिने मौका दिनुहोला, त्यसमा क्षमा पनि माग्न चाहन्छु केही गल्ती गरेको खण्डमा। र तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425 मा कल गरेर। आजको बसाइबाट म ग्याबरन बिदाउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।